आफ्टर लङ टाइम काममा फर्केँ guys, welcome back to my another mini vlog। म चाहिँ अम्बक खाँदै आज लिफ्ट चढेर सुरुवात चाहिँ मेरो यहीँबाट भएको छ गाइज। त्यस पछाडि मैले लिएँ नर्दन, नर्दन लिएर निस्किएँ म बाहिर। अब सेकस्याक त जानै पर्यो, तर आफ्नो सेकस्याक होइन, फेरि अस्ता अर्कैको सेकस्याक। पहिला जुन सेकस्याक गएको थिएँ बिजी नभएको त्यही सेकस्याक। अनि अलिकति चाहिँ यसो भिडियो पनि बनाइदिएको होइन, अब अलिकति राम्री पनि छु नि त, त्यही भएर भिडियो बनाउनै पऱ्यो। अनि ब्रेकमा चाहिँ मैले खक्कसँगले खाजासाजाहरू खाएर, अनि हाम्रो यो सेकस्याक चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ छिटैभन्दा छिटो बन्द पनि हुन्छ गाइज। अब त्यस पछाडि मैले घर जाने बेला चाहिँ गुफाबाट जानुपर्ने, अगाडि अगाडि मान्छे, पछाडि चाहिँ कोही पनि थिएन। त्यही नि म चाहिँ टक्कसँगले हिँड्दै थिएँ, एक्लै हिँड्नु पऱ्यो भने त डरले मर्थ्यो होला। ट्रेन पर्खेको ठ्याक्क आउन आँटेको थियो, अनि म अलिक अगाडि गएँ। त्यस पछाडि ट्रेन आएपछि चढेँ। अनि चढिसकेर चाहिँ म आबे उड त झर्नु पर्ने होइन, यति अल्छी लागिरहेको थियो नि मलाई आज कुरै छोडिदिनु। म झरेँ आबे उड, अनि म घर एक्लै जाँदै थिएँ। यसो गएको किचनमा भाइ रहेछ, अनि भाइ पनि एकदम पुरै एकदम उसको सामानहरू आएर एक्साइटेड भएको रहेछ, खोल्दै रहेछ। मैले चाहिँ स्यालेडहरू के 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 काटेर खान बसेँ। अनि उसको चाहिँ पार्सल चाहिँ 5 वर्षको लागि ठ्याक्कै पुग्ने गरेको सामान नेपालबाट आएको रहेछ। केटोलाई मैले पनि हेल्प गरेँ, अचार सचार खोलेर एक दुईवटा चाखेको, मिठो रहेछ अचार चाहिँ, खुसी लाग्यो। अब मैले पनि खान पाउँछु भनेरै हो होइन। त्यहाँदेखि यो चिप्स चाहिँ एकदमै के खालको हो, मैले फर्स्ट टाइम देखेको, तर जस खाँदा चाहिँ मिठो हुन्छ भन्ने होप पनि छ। अनि भाइलाई चाहिँ यो मसला ससला खोल्दा एकदम खुसी लाग्यो अरे कि दिदी म त 5-6 वर्षै खान्छु भनेर भन्दै थियो। लु हस् त, धन्यवाद सबैजनालाई, बाई बाई।